4 किलो आलु।
ए। अलिकति हामीबाट हान्नु है।
अचारहरू यता
बुहारीले हो, बुहारीलाई चाहिँ माया गर्नुपर्छ।
बुहारीले छँदैछ, तिमीहरू नबोल न।
हाम्रो मकै पाकेको। कस्तो हुँदो रहेछ त बाउ हुँदाखेरि महसुस भन्।
बुढीले माया अलिक गर्दैन, राति सुत्नु पाइँदैन, अनुहार नराम्रो नराम्रो इङ्ग्लिसहरू कुराहरू हुन्छ।
भएसँगै चाहिँ दाइलाई धेरै हेप्नु भयो अरे, के यो कुरा सत्य हो?
सत्य नै हो, किन होइन भन्नुहुन्छ, सत्य हो।
लु। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ श्रीवान्शी श्रेष्ठ अनि यता हुनुहुन्छ श्रीवाङ राई, थुलुङ राई भएर चाहिँ राम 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 श्रीवान्शी श्रेष्ठ। लु लु जाऊ लु, देखि नै हाल्नुभयो। श्रीवान्शी श्रेष्ठको चाहिँ चकचक एकदमै बढी रकरक भएको हुनाले गर्दाखेरि अहिले चाहिँ हामी फुपू भँदै दुईजना भएर चाहिँ हजुरहरूको सामने हामी आइसकेको छौँ। अनि आजको चाहिँ हाम्रो भ्लग स्टार्ट गरिसकेको छौँ। हजुरहरूले हिजोको भिडियो हेर्नुभयो होला पक्कै पनि। हिजो चाहिँ हामीले मम्मीलाई एकदमै श्रीहाङको बोजूलाई चाहिँ हामीले हिजो खतरावाला प्र्याङ्क गरेको थियौँ, एकदमै खतरा खतरा यत्तिकै साथीहरू खतरावाला प्र्याङ्क गरेको थियौँ। अनि हेर्नु भएको छैन भने हेर्नु होला साथीहरू, बबाल रमाइलो भएको थियो नि।
ओके।
सानै यसो गर न नि, लु प्रकारले त मेरो भुन्ते त बस्नु पर्दैन, भुन्तु। अनि हेर्नु न साथीहरू, म त कस्तो खुसी लाग्यो नि त। अनि म यता माइत आएको थिएँ, हामी मेरो सानो मान्छे पनि आउनुभएको रहेछ। मलाई कति धेरै खुसी लाग्यो, मेरो सानो मान्छेसँग पनि भेट भयो। अनि सानो अनि साथीहरू यत्तिकैमा नानीहरू चाहिँ 9 महिनासम्म 10-11 महिनासम्म चाहिँ साह्रै हेर्न सजिलो क्या, साह्रै नै सजिलो हुँदो रहेछ। तर हामी प्यारेन्ट्सहरूलाई चाहिँ कस्तो लाग्ने भने आखिरमा नानीहरू बढ्ने नै त हो, छिटो छिटो बढे हुन्थ्यो, जति ठुलो हुन्छ उति सजिलो हुन्छ नानी हेर्नको लागि, त्यस्तो भन्ने हुँदो रहेछ होइन। बाबालाई खोइ सिकान्छी आ यहाँ भाइलाई माया गर्देऊ, भाइलाई माया, भाइलाई माया गर्देऊ।
छैन।
साथीहरू हेर्नु न, ऊ यिनीहरू कतिले डिफ्रेन्स, श्रीमान्छी माघको भए, श्रीमान्छी माघको भए, यो जेठको भनेपछि माघ, फागुन, चैत, वैशाख, जेठ 4 महिनाको डिफ्रेन्स।
हजुर।
तर श्रीमान्छी चाहिँ यो ऊभन्दा पनि सानो देखिन्छ अहिले त। हेर्नु त यहाँ पिस्टो सुकेर यत्रो, यहाँ हेर्नु न साथीहरू, यी
अहिले त सुकेको थियो नि दाँत, दाँत पलाएर।
सुकेर यत्रो भइरहेछ अहिले त घटेर। अनि अलिक बिरामी बिरामी पनि छ श्रीमान्छी, बिरामी बिरामी पनि छ। अनि यता भयो भनेदेखि चाहिँ उसलाई खेल्नु ओर्नु, अनि यहाँ भाइ छ होइन, भाइसँग झन् मजाले भुलिन्छ। अनि त्यही भएर चाहिँ हामी यता आएको छौँ साथीहरू। अनि अर्को भनेको चाहिँ हाम्रो यता लु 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 ऊ पनि फेरि दिदी नै पछ्याउने अरे फेरि। यहाँ आऊ त श्रीमान्छी, यहाँ आऊ न। हाम्रो श्रीमान्छी त बिरामी भयो, यहाँ आऊ त, यहाँ आऊ न। कति सानी देखेको, यत्रो देखिन्छ त्यो सुजन आज झन्। हेर त यहाँ, हेर्नु त साथीहरू, छेरेर भमिट गरेर।
अनि छेरिरहेको थियो त नि। हेलो हेलो
लु हेर त, हेर्नु त साथीहरू, श्रीमान्छी भन्दा श्रीहाङ कति ठुलो देखिन्छ।
हेलो।
लु जाऊ।
उसको टाउको ठुलो छ नि त।
कसको यो, कसको यो, यो चाहिँ मान्छे त कति ज्ञानी हो, कति ज्ञानी। उसलाई तिमी ज्ञानी कहाँ कुद्न सक्छौ त, ऊ दिदी जतिकै, दिदी जतिकै कुद्ने मान्छे हेर न यो पनि
आऊ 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 आऊ।
दिदी सँगसँगै जाने अरे क्या। श्रीमान्छीको बाबा र श्रीहाङको फुपा नजिक आउनु, नजिक। आमा आमा के छ हाल खबर? यो पनि फेरि हेर्दा सोझो सोझो भए पनि कोत्तारिहाल्छ है, कुटिहाल्छ है। श्रीमान्छी माया गर्दो भाइलाई, माया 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 माया, माया माया, अर्कोपट्टि, अर्कोपट्टि पनि बाबा,
बाबालाई
हाय हाय, इतना सुकून।
ज्ञानी बेबी, बेबी भन्न छोरी, बेबी।
ल बेबी
उसको भाइलाई कति मजाले बेबी भन्छ नि, बेबी बेबी।
माया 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 माया।
आमामामामा सानो यता हेर न श्रीमान्छी, ल ल ल नपत्याउँदिलो तरिकाले उयो गर्छ है। लु हामी किन्ने भाइ बेबी। साथीहरू हिजोको भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाउनु भएकै थियो होला कि आलु खन्नु इज कति इम्पोर्टेन्ट छ भनेर, आलु खन्नु इज कति इम्पोर्टेन्ट छ भनेर। आउनु यता भाउजू, यहाँ मेरो भाउजू श्री, ल हामी नन्दा भाउजू, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
सेवा नमस्ते।
टाढो मेला जाँदैछौँ कि साथीहरू हामी। अनि खाने पिने के कस्तो छ बन्दोबस्त अलिकति मेलो बेसी खेत जाँदैछौँ नि साथीहरू।
भाँडाइमा बोकेर।
अनि बेसी खेतमा अनि अब काम गर्दै जाँदाखेरि खाना भोक लाग्छ नि त, खाजाहरू अब खेतीपातीमा खेतालाहरूलाई यसो कताबाट जानु छिरिन्न होला त, यतैबाट आउनु न।
तपाईँ डोकोसँग आउनु।
अनि यसो त्यसैको लागि साथीहरू हामीले चाहिँ भाँडाकुँडा ऊ भड्डु भाँडा मैले यहाँनिर डोकोमा यहाँ के अरे दाउराहरूदेखि लिएर सबै, दाउरा त नलिएको नि हुन्थ्यो, यतै रहेछ। ओइ सिस्नु कति राम्रो भाउजू हो है गाइज, हेर्नु न सिस्नु कस्तो दामी। अहिले त घाम लागेर टिनिक्क भएको छ कि खानु पर्ला जस्तो भयो नि भाउजू।
मनपर्छ तपाईँलाई?
अँ मनपर्छ, त्यस्तो धेरै चाहिँ होइन, हेल्थको लागि राम्रो खानुपर्छ भन्ने यस्तो हुन्छ नि त।
धेरै राम्रो हो नि त।
अन्त नि अनि उहाँ हुनुहुन्छ, उहाँ खेतीपातीमा काम गर्नुहुँदैछ, ऊ पारी खेतालाहरू।
खेतालाहरू।
अनि हामी चाहिँ बेसी खेतमा काम गर्नेहरूलाई चाहिँ खाजा, दिउँसोको खाजा लगेर जाँदैछौँ है साथीहरू। आज खाजा। अनि हाम्रो यहाँनिर मकै हेर्नु त, एउटा मकैलाई एक एकवटा कट्टु लगाइदिएको छु। हेर्नु न साथीहरू, एक एकवटा मकैलाई एक एकवटा कट्टु लगाएको कस्तो। यहाँ हेर्नु त यतिसम्म, आमामामामामामा। हजुर बाबाले होला नि, हेर्नु त हरेक हुँदा हुँदा भाउजू हेर्नु न यहाँ, यो त खतरा ब्रान्डेड ब्रान्डेड कट्टु लगाएछ त हौ यिनीहरूले त। अनि साथीहरू यो कट्टु चाहिँ किन लगाएको भन्ने तपाईँहरूलाई आश्चर्य हुनुहुन्छ भनेदेखि चाहिँ यो कट्टु मात्रै हो र, यहाँ हेर्नु ज्याकेटै लगाएछ। यहाँ हेर्नु त पुरै ज्याकेटै लगाएको छ हौ। आमामामा। अनि गाइज यो चाहिँ यसरी किन लगाएको भनेदेखि नि आमामा यति छ हेर्नु न हाँस, यो उसले के भन्छ सुगाले आमामा एउटा दुइटा आएर खाए त हुन्थ्यो नि, ठिकै छ खाओस्, चराचुरुङ्गीले पनि के खाने त, खानै पर्यो होइन, यस्तै बाली नाली खाने हो होइन। अब एउटा दुइटाले खाए त सकिन्न नि त, यहाँ त त्यो उसको के भन्छ सुगाको त बथान आउने कि साथीहरू सबै। हजुर ए अँ अनि बथान भएर यसरी यो सुगाले नखाओस् भनेर यस्तो गर्नुभएको। भाउजू यो पक्रिनु त एकचोटि। लु हाम्रो आमामामा आलु त राम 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 राम,
राम राम।
आलुको धनी चाहिँ यहाँ हुनुहुन्छ यतातिर। अनि देख्न सक्नुहुन्छ आलु त आमामामामा होइन कत्रो कत्रो फलेछ हौ मम्मी आलु त।
अलि रामलाई चाहिँ किन जप्नु पर्यो? यो राम त होइन त।
ओहो हेर्नु त साथीहरू
बढीको देखेको भए कत्रो कत्रो थियो।
हो र। अनि यो त लास्टै
आज 1 किलोको थियो
भाउजू हेर्नु न कत्रो कत्रो आलु हो आमामामामामामा।
आलु, फेरि यो फुक्को खालको हो।
अँ यो फुको खालको हो। यहाँ हेर्नु त भाबी जाने, हेर्नु त आमामामा साथीहरू आलु त।
आलु त
अनि मम्मी यो चाहिँ कस्तो कसको हो यो के भन्छ आलु चाहिँ कसको? सुन्ता राई श्रेष्ठको हो सबै हो?
हो,
अनि हजुरहरूको चाहिँ
हाम्रो थन्काइसक्यो।
हेर
तेरो पनि धुम्मा धुम्मा हुँदैछ।
अँ
आज आइसरा मात्रै, नभएदेखि पानीले खतम पार्छ।
हो है साथीहरू, यहाँ चाहिँ आलु रोपेको थियो नि त नजिकै, माइत नजिकै भएपछि कति चाहिँ आनन्द छ त मलाई। हेर्नु त साथीहरू आलु छ्यास रोपो, यो रोप्न पनि मैले रोपेको होइन है, मम्मीले नै रोपिदिनु भएको।
दुईपल्ट रोपेको, 24 किलो खेरो भयो, फेरि 20 किलो रोपेको दुईजनालाई।
अनि कति फलेछ त। आउँछ के हो भाउजू खन्न आउँछ के?
आउँछ।
अनि जति खनेको त्यति पुरिँदैछ त।
खोइ
पछाडि हेर्नु त उता पुर्नु हुँदैछ ऊ खुट्टातिर।
कता? ए एउटा हो,
तर आलु त बहुत फलेछ हौ। खै त मम्मी?
राम्रो फलेको
आम्मामामा यो खन्नु त मम्मी एउटा यसमा होइन, उयो खन्नु त एउटा स्यापै हो त्यो अगाडिको निकालिदिनु त।
ए कुन हौ?
एउटा केरै नखाएको यसपालि।
अँ यसपालि त ए ल
छैन हौ,
वाउ,
है हट
यति हो। यतिभन्दा फल्दैन यो खालको खस्रो आलु।
ठिकै छ त। यो खालको आलु चाहिँ साह्रै मिठो हुन्छ है साथीहरू। उहाँ पहाडको उयो भोटाङ्गे आलु भनिन्छ नि।
यी एउटा मात्र हेर्नु न, एउटा त यी।
खै त दिनु त यता मम्मी। साथी हजुर है साथीहरू है। अनि यहाँनिर चाहिँ हाम्रो आलु खन्दैछौँ हामी, धमाधम आलु खन्दैछौँ। आलु पनि भन्ने जस्तै राम्रो फलेछ, आलु चाहिँ भन्ने जस्तै फलेछ।
जम्मा यहाँनिर कति 10 केजी रोपेको होइन मम्मी? 10 केजी रोप्दाखेरि लगभग अब कति केजी जति फल्छ अहिले हामी यसो अन्दाज गर्छौँ। अनि साथीहरू यहाँनिर मेलोमा आउने अनि मेलोमा यसरी भाँडा लिएर पकाएर खानुको मजा छुट्टै हुन्छ। त्यो पनि यत्रो भड्डु भाँडा लिएको छु। अनि मैले चाहिँ आज इच्छा व्यक्त गरेँ मम्मीलाई।
खरानी चाहिँ लगाए फेरि, खरानी चाहिँ लगाए।
हजुर
अझ जाँड भएको भए नि, अझ जाँड भएको भए नि। मलाई जाँड छान्न आउँदैन त फेरि।
कसो अरे भाउजू, जाँड छान्नु आउँदैन कि पठाऊ हौ रबिना भाउजूको सासूलाई जाँड छान्नु? हँ मम्मीलाई थाहा हुन्छ। मम्मी हामी खन्छौँ, तपाईँ जाँड लिएर आउनु न। ल लु कस्तो अटे।
आलु मात्रै त मिठो हुँदैन, जाँड पनि।
अँ तपाईँको बुहारीले भनिसक्नुभयो आलुमा बुहारीलाई जाँड छान्नु आउँदैन अरे।
अब बुहारी नै जान्छ, म त खन्छु। किन उखालेको त्यसरी उखालेपछि ऊ हुन्छ, बोटै हराउँछ र सबै उखनिन्छ।
ल मम्मी हामी खन्छौँ, मम्मी प्लिज, मेरी मम्मी प्लिज हेलो हामी खन्छौँ के, जाँड लिएर आउनु न, हाम्रो घरमा छैन, त्यो जस्तो छ त्यस्तै लिएर आउनु न।
के कहाँबाट ल्याउनु हौ? मिठो छैन।
ल लु मम्मी मानिसक्नुभयो। ल उता नि भाँडा खरानी हिलाएर जान्नु हौ। लु है साथीहरू, म त यहाँनिर यसरी भाँडा खरानी पो लाउनु थालेँ त हो। अब भोक लाग्छ यहाँ आलु उयो गर्दै, अब कसले गर्ने उहाँदेखि उसिन्ने गर्ने। यहीँनिर एउटा कुरा के साथीहरू, अब यसो गरेपछि यहाँ के हुन्छ भनेदेखि काम पनि भयो, यता खाजा पनि पाक्दै गर्छ, कति सजिलो भयो त।
बहुत ही बढ़िया।
गाइस यस्तो मजाले आगो बलो हुरहुरी भएर। अब मैले यहाँ चुल्हा पनि बनाएँ टक्कसँगले ढुङ्गा खोजेर। लो है साथीहरू, आलु चाहिँ हाम्रो यस्तो तरिकाले फलेको छ, देख्न सक्नुहुन्छ। यत्रा यत्रा आलु फले, मजाले राम्रोसँगले फलेको छ। हजुरलाई धेरै धेरै धन्यवाद फलिदिनु भएकोमा। त अब एकदम मलाई चाहिँ आलु एकदमै मनपर्छ साथीहरू, आलु प्रेमी हो म। अनि गाइस एउटा कुरा चाहिँ नि, यो आलु भन्ने कुरा चाहिँ
सुनिताको भलाकमा उहिले इज्जतै थामिदिएछ आलुले।
अनि यस्तो हो नि साथीहरू, मेरो किन पर्फेक्ट हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्ने कुरा नि यस्तो हेर्नु, सबैजनाले देख्नुहुन्छ राम्रो फलौँ है राम्रो फलौँ। यो हामी त देश विदेशमा
हामी त भिडियो पो गर्छन् त, म हामीलाई त भनेर पुरा
आफ्नो इज्जत राख्नुको लागि भने बल गरेर हेर्नु साथीहरू, सानो आलु भन्ने कुरा त्यस्तो फलेन छ, सबै ठुलो ठुलो नै छ है। अनि विशेष गरी चाहिँ आलु भन्ने कुरा चाहिँ कता उताको सुन्ताको बारीमा यहाँ आउनु न, यत्रो यत्रो आलु फलेका छन्।
मलाई भलक गर्छ भनेर आलुले निकै ठुल्ठुलो फलेछ सुनिताको, के मलाई देखाउँछ भनेर के।
हो कि नै दिदी भन्नु त? नभए त मुला नि निकालेर त उता निकालेर ल्याउनु त नाना, यता यता मुला।
यो त सानो थियो नि, सानो छ नि, पहिला कत्रो कत्रो थियो नि।
मुला पनि देखाऊँ यहाँ हेर्नु। यी वा
मुल्ला आयो मुल्ला, कलकत्ताका भाउ पैसा गन्दै आऊ।
यो आलु चाहिँ हाम्रोतिर तिन खालको फल्छ होइन, दुई खालको रातो हुन्छ, एउटा चिल्लो खालको हुन्छ, एउटा खस्रो खालको हुन्छ। अनि चिल्लो खालको आलु चाहिँ अलिकति धेरै फल्छ अनि अलिक त्यस्तो मिठो हुँदैन। यो खस्रो खालको हुन्छ नि, यस्तो यस्तो खालको चाहिँ एकदम मिठो हुन्छ के, फक फक्को हुन्छ, पहाडकै आलु बिर्साउने खालको हुन्छ। अनि यो चाहिँ हाम्रो नाबो भन्छ है साथीहरू, नाबो मुला, नाबो मुला यत्रा यत्रा छन् यहाँनिर। अनि गाइस मैले चाहिँ यहाँ यी साथीहरू यो आलु यति आलु चाहिँ मैले उसिन्न लागेको, ऊ पर भाँडा बसेछ क्या दिदी मैले। साँच्ची के हो कस्तो जिस्केको आमै नाना।
कस्तो राम्रो देखेको होला नि आज चाहिँ। अस्ति त कस्तो घिनलाग्दो देखेको, अनि त्यसमाथि राम भाङले केही हुँदैन भन्यो।
अँ ठिक
बेलुका गयो घरमा गएर एकचोटि चट्ट रेस्ट गरेर टक्क उठ्छु त ला सक्यो। अनि हिँड्छु ब्याग सर्छु, पाँचजनाले बोकेर हिँडे जस्तो
त्यस्तो भयो तपाईँलाई नि?
कसम। अनि त्यसपछि जान्छु होइन, ग्यास बाल्नु खोज्छु, पानी लिनु कुदिरहेको हुन्छु।
अँ
ए दिमाग ठिक ठाउँमा लिएर लिएर खाना पकाएर दिन्छु, छोराको भाग पनि खाएकै छु, बाउको भाग पनि खाएकै छु।
ओइ तपाईँलाई त्यस्तो भयो?
अब चाहिँ म सुत्छु भनेर सेम दिदी यस्तै भएको मलाई नि।
मम्मी मम्मी आउनु न। हो
अनि अब चाहिँ सुत्छु भनेर उत्तानो परेर सुतेको त मलाई त खाट बोको है, त खाट बोको है। अनि सुतेको यहाँ खुट्टामा घोडा दुख्छ नि त, अनि यहाँनिर लबर लाउनु पर्ने, त्यो लबर फुकालेर सुत्नु पर्ने, त्यो लबर त सँगै सुतेछु, बिहान उठ्दा त निल्लै त्यस्तो भएर सुतेछु।
ला ओइ ओइ हो र, बिहोस।
छैन त यो घोडामा त। अनि त्यस बिहोस भएछु नि, मासला केही हुँदैन भनेको त भोलि हेर न फेरि।
साथीहरू हेर्नु है, के अरे त्यो सुरुमा खानु बित्तिकै चाहिँ हाँसेको हाँसेको नानाहरू होइन, अनि उहाँ दिदी चाहिँ
म सिरियसमा नि मलाई त केही हुँदैन साना, म चाहिँ भन्दै गरेको त राम, सबैभन्दा इफेक्ट त मलाई परेछ नि त।
अनि भरे यो मान्छे चाहिँ नाना चाहिँ के भनेको भनेदेखि यस्तो नाटक गर्छ यिनीहरू, ओभरै गर है, यति त केही हुँदैन भन्ने मान्छेको हालत त्यस्तो भएको होइन। राम ओइ तपाईँलाई पनि खाना त्यो भोक लागेको लागेको गरेको।
अड्के यस्तो हुन्छ, खाएको खाएकै आलु उसिनेर परोठा पकाएको थिएँ नि त, आलु पनि खाएको छु, अगाडि नै परोठाको अचार झन्डै आलुसँगै खाइसकेँ। बाफ्रे
साग तर नसा चाहिँ कस्तो झम झम मजाको नसा हुँदो रहेछ नि।
मलाई त 3-4 जनाले ठेले यस्तो हुन्छ, घरि बोकेर कुदाए यस्तो हुन्छ, घरि बोकेर कुदाए यस्तो हुन्छ। र कस्तो प्लान त अब बेलुका यत्रो आगो फुक्ने आलुहरू यसरी नै मजाले पोली खाने भनेको त के को सक्नु र?
सकिएन साथीहरू, जे भए पनि रमाइलो भयो, मजा आयो। अनि गाइस हामी चाहिँ ओइ पानी धेरै हुन्छ नाना त्यत्रो त, हट धेरै हुन्छ नि, साँच्ची धेरै हुन्छ।
यति ठिक हुन्छ हौ, यत्रो आलु होइन त, लु यति चाहिँ भ्याउँछ, ल यति चाहिँ मेरो स्केल हो।
अनि पानी त सुक्न पर्यो नि त, ओइ
अनि किन सुकाउनु,
सट्ट सुक्नुपर्छ क्या, आलु उसिन्दाखेरि पानी सुक्नुपर्छ।
होइन यति त ठिकै हुन्छ होला हौ।
यो त एक बटुको हाल्नुपर्छ कि, यो त साह्रै धेर भयो।
हो र
अनि साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँनिर यसरी आलुको भाँडा बसाइसक्यौँ।
फेरि यो यस्तो क्या पड्केको आलु चाहिँ यस्तो मिठो हुन्छ, यो खालको आलु चाहिँ
हो यो खालको आलु चाहिँ क्या, आलु त त्यहाँ हेर्नु न कत्रो कत्रो फलेको छ।
यो मिठो हुन्छ यो।
फलेको त सुन्तला किन धेर चाहियो त, हामीलाई त धेरै हुन्छ नि यो आलु त अनि साँच्चीकै।
ल
लु साथीहरू भाउजू पनि आउनुभयो यहाँ टक्क आलु खन्नुको लागि, नुहाइ धुवाइ गरेर। यता हेर्नु ल, तपाईँलाई पनि स्वागत है।
अब
सेवा भाउजू गल्नु भयो होला, कस्तो के हुँदैछ तपाईँलाई? ढाड दुखो?
अब चिसो जाँड सासूले ल्याएको भट भट खाएपछि टक्क गलेको सलेको कहाँ जान्छ?
त्यो सुईले दुख्दो रहेछ क्या साह्रो नि। नखाने त्यत्तिकै भन्ने त।
ए सकिँदैन हौ भाउजू, छोडिदिनु अहिले, अहिले खन्नुपर्छ, छोडिदिनु। आलु टिप्नु बरु तपाईँ
पहिला दुख्दैन थियो कि अहिले दुख्छ क्या साह्रो।
हँ
त्यो सुई लगाएदेखि साह्रो दुख्छ क्या।
हो आउन, तपाईँको र मेरो कुरा मिल्छ होला क्या।
यहाँ आऊ त।
नानी पाइसकेपछि चाहिँ कमजोरीवाला फिल हुँदो रहेछ क्या नि, कुदिहाल्नु सकिँदैन।
हो, पहिला जस्तो शरीर हुँदैन क्या।
कुदिहाल्नु सकिँदैन। यत्रो यत्रो उयोदेखि हाम फालिन्थ्यो पहिले, अहिले हाम फाल्ने आँटै आउँदैन नि, हो किन भन्नु न। हाम फाल्ने त कुरै नजाओ साथीहरू, त्यो आँट पनि आउँदैन, अलिकति कमजोरी महसुस हुँदो रहेछ। यो यस्तो खन्नु ओर्नु सकिँदैन, सकिँदैन।
घोप्टेर काम गर्नु सकिँदैन क्या।
फेरि आदत पनि छैन होइन, बानी पनि छैन, के गरिन्थ्यो।
पहिला त गरिन्थ्यो अलिअलि त, अहिले सकिँदैन।
लु तपाईँ आलु टिप्नु नि त, म खन्छु, खै छोड्नु सक्छु नि म।
तै पनि त कहाँ सक्नुहुन्छ त, दुख्छ होला नि त।
ए हाम्रो चाहिँ यहाँनिर आलु यस्तो आगो भएर मजाले पाक्दैछ। अनि हाम्रोमा चाहिँ यहाँनिर कस्तो हुन्छ भने यसरी कामहरू गर्दाखेरि सबैजना भेला भएर गरिन्छ नि त, काम गरेर जस्तो महसुस पनि हुँदैन, रमाइलो पनि हुन्छ। ए जाँड आयो, जाँड जाँड,
जाँदैन यो साम्पिसाको आऊ है, छ्याङ खाने नानी हो साम्पिचा।
ओए कोदो आमामामामा लु आयो है। अनि केमा खाने हो? एउटा मात्रै गिलास ल्याउनु भएको?
मेरो नार्सिङ भाषामा त बी भन्छ,
साम्मिसा
गुरुङ भाषामा चाहिँ फेरि उम्मा भन्छ।
बान्तामा उम्मक
के उ
भन्छ।
उम्मक डुङ्गा नै।
गाइस मजाले पाको चट्टसँगले हामीले चाहिँ यहाँ खनाइसक्यौँ। आमामा फिलित्तै भएछ हौ यो आलु गोठाला त साह्रै भएन,
हो लक्ष्मीलाई त मारेर खानु।
लास्टै पाकेछ नि,
अनि म यहाँ अचार यस्तो दामी, यस्तो दामी अचार प्याजको पत्ताको बनाएर ल्याउनु त्यही भएर
अब एकछिन सेलिदिनु न, अलिक अलिक टाइट हुन्छ अनि।
फिलित्तै भएछ।
मलाई त अब एउटा कुरा माग गरिदिनु पर्छ है, मेरो कट्टु चाहिँ किनिदियो छिटो
यहाँ हेर्नु न नयाँ कट्टु लाएर आएको रहेछ ट्राउजर। यदि तपाईँको त्यो कट्टु कहाँ च्यातेको देखाउनुहुन्छ भने चाहिँ हामी किनिदिन्छौँ होइन।
च्यातेर आयो। कसरी देखाउनु?
साथीहरू हाम्रो चाहिँ आलु फकी पाएको, अलिकति धेरै पाके जस्तो महसुस भइरहेछ, देख्न सक्नुहुन्छ टक्कसँगले। अनि आफ्नो हात जगन्नाथ भन्ने मूल नाराका साथमा चाहिँ
होइन, यो आलु भ्यात्त भएको छैन। यो के भएको भने यो धेरै पड्केको हो, तर यो मिठो खालको आलु
पड्केको अनि मिठो आलु पड्किन्छ क्या।
है।
पड्किन्छ। आलु पड्किन्छ।
अनि साथीहरू यो अनि यहाँ हेर्नु है अचार चाहिँ हाम्रो दुई खाले अचार छ। यो चाहिँ मैले र भाउजूले बनाएको अचार, अनि अर्को यो के खालको यो ग्रेभी खालको। अनि यहाँ पो छ त हौ साथीहरू, यहाँ मकै पनि पाक्दैछ। अनि यहाँनिर जाँड टक्कसँगले।
रबिना साम्पाङ खान्छ।
विशेष चाहिँ रबिना भाउजूले है खानु खानु।
खतरा रहेछ बानी त मैले सोचेको थिएँ सोझी होली नानी,
छान्नु चाहिँ जान्दैन अरे, खानु चाहिँ जान्दैन।
अब खानु
छान्नु चाहिँ जान्दैन अरे, खानु चाहिँ जान्दैन।
अब छान्नु सिकाउनु पर्छ हामी भाउजूलाई।
खानु त जानिहाल्छ नि।
खोइ अनि बुहारीले नजाने
जान्ने अरे, बनाउनु जान्दिनँ भन्छ।
पढाउनु मात्रै आयो हौ बुहारीलाई।
अन्त नि केही छैन।
ओइ खाने रहेछ, मिठो रहेछ गुलियो।
खोइ ओइ खोइ ल्याउ न भाउजू, आउनु त तपाईँ र म त्यहाँ मिली मिली
कस्तो गुलियो
खोइ उता ऊ।
यता।
दामी रहेछ हौ। चियर्स गर्नुको लागि चाहिँ आधी भयो।
यहाँ चेस गरेको धेरै हो क्या।
लु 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 1 2 3 सेवा खाइदिउँ। लु ओइ ओइ राख्नु हुँदैन, खान्न है। लु लु छिटो छिटो 1 2 3
आच्यौ कसरी खानु?
भुइँमा राख्नै हुँदैन।
अनि लु। बबाल छ खै म नि खाम त ल्याउनु त नाना।
मिठो के मिठो?
गाइज लु है, अलिकति हाम्रो उयो गिलास कमी भयो, हामी यसैबाट हान्यौँ है।
मिठो छ। अचारहरू यता ल्याउँ न हौ। जाँडको भाँडा फोहोर चाहिँ नभन्नु है, यस्तै हो गाउँघरमा।
के को फोहोर हुन्छ हौ?
कस्तो मिठो नि है।
त्यो फोहोर होइन, त्यो पुरानो भएको भन्छ त्यसलाई। यो फोहोर होइन, हाम्रो टोइलेटमा त्यो
नभने कुन्नी त छ्या।
टोइलेट चाहिँ होइन है,
कुन खाने?
जिस्काएको हौ। जस
साह्रो नभन है।
अन्त नि आच्छी यस्तो खालको क्यामराम्यान चाहिँ
होइन त्यस्तो चाहिँ होइन, यो चाहिँ हाम्रो उयो है। है म खाइहालेँ आलु पनि।
सबै त नलगाउँ न, एउटा खोस्टा त हामीलाई पनि दिउँ न त्यो अचारको भाँडा। कति कति नानुमा
सधैँभरि यस्तै आलु फलेर खानु पाऊँ।
खै त
अहिले त आलु आलु, भोलि अनिता भाउजूकोमा खानुपर्छ आलु।
ज्वाइँको माया हेर है त्यहाँ ज्वाइँलाई, आमा यी ज्वाइँलाई अरे।
ज्वाइँलाई
ज्वाइँलाई है, ज्वाइँलाई अरे यहाँ सासूले सबसे
सबसे ठुलो फेरि उकाउनु भएछ।
अचारको सेट कति माया छ त सासूको?
ठुलो। लु हेर्नु त, लु
अचारको सेट।
माया ज्वाइँलाई नगरे कसलाई गर्नु त?
त्यही त, लु
ज्वाइँलाई पनि सबैलाई गर्नुपर्छ हो कि
मेन कुरा त छोरी भनेको त छोरी ज्वाइँलाई गर्नुपर्छ माया।
ज्वाइँलाई पनि गर्छु।
छोरी त आफ्नो भइहाल्यो नि, आफ्नै माया छँदैछ नि।
बुहारीले हो, बुहारीलाई चाहिँ माया गर्नुपर्छ।
ए बुहारीले छँदैछ तिमीहरू नबोल न, बुहारीले छँदैछ त, हामी बुहारीको त नामै नदेऊ।
बाजे देखाउनेमा
यो
होइन।
आमामा आइसक्नु भयो। लु ए आन्टी आउनु नै।
जस्तो सासूहरूले पाठ सिकाउँछ, बुहारीले त्यस्तै आफ्नो बुहारीलाई सिकाउने हो पाठ।
कसो अरे भाउजू?
जस्तो आफ्नो सासूले हामीलाई पाठ सिकाउँछ त्यस्तै बुहारीहरूलाई हामीले पनि पाठ त्यस्तै गर्ने, अब त्यस्तै गर्ने।
अनि नराम्रो खाँदा सासूले सिकाएको पाठ, सिकाएको पाठ
अब
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
र तिम्रो
हे चुप लाग्नु, आफूलाई सासूले जसरी गरेको छ आफूले पनि त्यस्तै व्यवहार सासूलाई गर्ने हो। अहिलेको जमाना भनेको यस्तो यस्तो भइसकेको छ।
ए त्यो त अनि तिम्रो र सासूको दिमागमा के फरक परेर?
परेन, त्यही हो जस्तोलाई तस्तै गर्ने, त्यही हो जस्तोलाई तस्तै गर्ने।
होइन
बात तो सही है।
साथीहरू, यहाँ चाहिँ हाम्रो मकै पाकेको पाकै छ। घरमा पकाएर खानु र यसरी बारी मेलोमा खानुको मजै छुट्टै छ कि। यी हाम्रा साना साना भाल्टाङ भुल्टुङहरू पनि आइसक्नुभयो। यी मामा
भाइलाई खेल्नु बेला बोलाइछ।
भाइ त खेल्दैन,
सानो सबले
कहिलेदेखि हिँड्नु थालेको है ऊ?
बर्थडे गरेदेखि हिँड्न थालेको हो म उसले।
एक वर्षदेखि
जो पनि बर्थडे गरेदेखि हिँड्दो रहेछ हौ प्रायः नानी।
बर्थडे गरेदेखि चाहिँ खुसी भएर हिँडेको।
पो घटेको रहेछ त।
अहिले त पुरा घटेको छ नि। के खायो? आलु खायो। आमै आचु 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 आचु, कति राम्रो मान्छे। आमैमै आमैमै। आलु बोटाङ्गे आलु बोटाङ्गे को भन्छौ भने हामी खोटाङ्गे, हामी खोटाङ्गे को भन्छौ भने हामी खोटाङ्गे। खोटाङ्गे त ओए, खोटाङ्गे को को छौँ यहाँ? भोजपुरे को को छौँ मा?
यता छौँ हामी भोजपुरे।
है
होइन, खातबारी होइन,
भोजपुरे
हाम्रो आमा पो खातबारी त,
ल अब डिस्कस पर
ल हामी चाहिँ
आमा पो खातबारी पो हो त।
ठुलो रातै
भोजपुरको
भोजपुर कहाँ हो बाबु?
फुल फुलो रातै लो राजुवा कोदाली साथै।
त्यो सुनेको हेर न
उयो पनि पुरा सुन्दै। लो है साथी, हामी त अर्ग्यानिक थालमा
गोरु दाउने हो,
भाउजू, खोइ आलु काटिरहेको।
गोरु दाउने हो,
लाउने कि माया ए हो, किन लाउने हो, किन लाउने हो, लाउने कि माया ए हो, किन लाउने हो।
किन लाउने हो, लाउने कि माया किन लाउने हो। यो चाहिँ हाम्रो खोटाङको बुइपा खोटाङ, हामी को को छौँ खोटाङदेखि हाजिर गरौँ।
अब यो पुऱ्याउनु।
हजुरहरूको लागि हामी गीत गाउँदैछौँ।
बुइपाली है
यहाँ हुनुहुन्छ बुइपाली।
बाक्सीलाई बाक्सी।
ल है, अब बुइपाको हामी गीत गाउँदैछौँ। 1 2 3।
बुइपा
बुइपा बसेरी,
मम्मी देख्नु भएन, मम्मी देख्नु भएन।
बसेरी, बुइपा बसेरी लाएको माया छुटाउ कसरी, छुटाउ कसरी, लाएको माया
बुइपा बसेरी, लाटाउ कसरी, लागेको माया छुटाउ कसरी,
धान मकाए छरती, धान मकाए छरती, छोरा भाजान्थे मलायो भरती, मलायो भरती,
धान मकाई छर्ती भर्ती, मलायो भर्ती, छोरा बाजान्ते मलायो भर्ती।
भरती।
भाउजू ए त आमा, म त कहाँ जन्मेछु हौ, होटेरिका हेर्नु न आमा पुरै। लु
लाजा त्यसलाई देखाउन जुम गरेर डल्लेलाई, त्यो डल्ले हेर न।
गल्छा छेपारी, गल्छा छेपारी, उकालो हिँड्दा गल्छा छेपारी।
बोजू गीत गाइदिने, नाति हेर्ने ना, छक्कै पर्यो यो त, छक्कै पर्यो। साथीहरू हामीले चाहिँ मजाले खाइयो, गीत पनि गाइयो। हजुर आलु त नि नाना, अनि यता देखाउनु त, अनि यतिको त है साथीहरू।
कत्रो आलु पानी घोटामा 4 किलो आलुको सट्टा आयो ए 60 कति, 60
कति केजी जति होला यहाँ लगभग? साथीहरू हजुरहरू यहाँनिर यसो गर्नु त धेरै छ नि हौ, 60 त।
80
गाइस कति केजी जति होला? 10 केजी।
2 मन छ, 2 मन
10 केजी आलु रोपेको थियौँ। 10 केजी आलुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति फलेका छन् यति।
80 केजी परेछ।
अनि म चाहिँ भन्दैछु यो आलु मलाई धेर हुन्छ, म लाँदिनँ भनेको मम्मीलाई, म लान्न यत्रो आलु के गर्नु, हामीले खाइसकिँदैन, बुढाबुढी मात्रै छौँ भन्ने भएको।
यस्तो यस्तो छ लैजाउनु, यस्तो यस्तो ठुलो यत्रो यत्रो चाहिँ मलाई 2 किलो दिनु।
मम्मीले उतै लगेर तेरो इष्टमित्रहरूलाई दे, के के गर्छस् गर भनेर भन्नुहुँदैछ।
राम ओइ सुन त, लसुन पनि जङ्गल पो रोपेको रहेछौ त।
तर ए लसुनको त कुरै नगर्नु न, के हाम्रो त अब।
के रोप्छ लसुन रोपिराखेर हिँड्छ।
यो माधे मार्गमा सबभन्दा धेरै लसुन चाहिँ यही सुन्ताले रोपेछ है।
गाइस तपाईँहरूले मेरो आलु देख्नुभयो, अब लसुन देखाउँछु।
घरको होइन, दुई घरको रहेछ न।
यहाँ हेर्नु लसुन, यी साथीहरू लसुन पनि रोपेको थिएँ नि त। अनि लसुन चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाइहाल्छु। सर्टसँगले लसुन है साथीहरू, लसुन बब्बाल तरिकाले। लु साथीहरू देख्न सक्नुहुन्छ हाम्रो आलु चाहिँ यत्रो फलो। मम्मी म त यत्रो लान्न क्या,
ल ल
ए तिमीलाई अर्कै छुट्टै
अनि
ठुल्ठुलो तिमी तँलाई लैजा न, ठुलो लगाइदिनु, ठुल्ठुलो म चिनाइन।
यत्रो आलु कहिले खाइसक्नु?
यो खालको चाहिँ राख्यो भने 25सम्म हुन्छ है।
अँ
त्यति बाँध्नुपर्छ भयो, अब यसमा हालिदिन्छु त्यति बाँध्नु।
अच्छा
लु है साथीहरू आजको मेलोको काम पनि सकियो, आलुहरू पनि लग्यो है।
हुन्छ।
10 किलो अरे, 3-4 बोरा आलु 10 केजी भन न।
10 किलो आलुले 3-4 बोरा फलाउनु भएको छ भन्नु खोजेको।
10 केजी आलुमा 4 बोरा 5 बोरा फलो है, है 5 बोरा। ल साथीहरू 10 केजीमा लगभग। मेरो छोरी र बाबा चाहिँ के गर्नुहुँदैछ यहाँ? आम्मै ठुलो मम्मी भएपछि कोही चाहिएन होइन। खोइ आज चाहिँ हामीले मस्तसँगले आलुको दाइँ गरियो, आलु थन्काइयो होइन। रोपे अनुसारको मतलब दुःख गरे अनुसारको चाहिँ मजाले सेटिस्फाई खालको यात्रा यात्रा ठुला ठुला फलेछन् होइन। अनि मलाई चाहिँ त्यो आलु एकदमै धेरै भयो जस्तो लाग्यो, म त्यत्रो लाँदिनँ भनेको। मम्मीले चाहिँ लैजा लैजा अब त्यो सबै हामीलाई पनि यहाँ इनफ छ भनेर भन्नुहुँदैछ। तर पनि मेरो पनि यसो उता पनि इष्टमित्रहरूलाई अलिअलि एक एक आरी भए पनि दिन्छु। अनि गाइज अहिले चाहिँ यहाँनिर के अरे भाउजू आउनु भएको छ। भाउजूले मिठो के पकाउनुहुन्छ अरे भाउजू आज? लोकल कुखुराको मासु चिकन होइन। अनि यहाँनिर चाहिँ हाम्रो बाबाले चाहिँ मलाई माथिदेखि तल बोलाउनु भयो कि किन भनेर, किन बोलाउनु भएको अरे, के अरे कुखुराहरूलाई अहिले रौदीहरू आएको छ नि त, बा रौदी लागेको छ कि भनेर भनेको। बाबाले मलाई यहाँ हेर भनेर देखाउनुको लागि ल्याउनु भएको क्या।
अनि अब बाप दिगदिग गर्छस् अनि बा भनेर, बा दिगदिग आउँछस् भनेर नि अनि बाबाले देखाइवरी तँलाई काट्ने भनेको।
हजुर जाँच चेक गर्नु।
जाँच चेक गर्नु, चेक गर पहिला।
मम्मी मुला पनि लाएर खाने हो?
मुला खाने भन्दै थियो बाबा।
भाउजू मुला लाएर खाने कि कसरी खाने? पकाउने मान्छेले कस्तो पकाएर दिनुहुन्छ? बाबा कस्तो कस्तो खाने? मुलालाई खाने? लु हुन्छ जस्तो भए पनि तपाईँको इच्छाले।
आलु खनेको अरे दगदी
कसरी बाबा?
ए सानो यहाँ चल्लो बनाएको कि आलु खनेको दग्दी मेटाइदिउँ भनेर केटाकेटीहरूको। ए गाइड्सहरू के के भन्नुपर्ने गाइजहरू।
गाइजहरू होइन बाबा, के अरे आलुको मैजारो गरेको क्या। उहाँ मैजारो गर्दाखेरि, मैजारो गरेपछि भाले काटेर खाएर गर्नुपर्थ्यो होइन त बाबा? पाहाडमा त्यस्तो चलन थियो नि होइन?
मैजारो मानेको।
मैजारो मानेको आजदेखि चाहिँ सक्यो लु है भनेर मैजारो गर्दाखेरि चाहिँ पुरै भाले काटेर खाने, जाँड रक्सी, रक्सी खानेले रक्सी, जाँड खानेले जाँड, त्यसरी गर्थ्यो होइन बाबा? अनि त्यस्तै हामीले पनि
आलुको मैजारो।
आलुको मैजारो
छोरी ज्वाइँ पनि आएको।
छोरी
छोरी ज्वाइँ पनि आएको, यतातिर बुहारी पनि आएकी नातिले लिएर, अनि सबै पाहुनै पाहुना, अनि यसो पाहुनाको नाम गरेर अनि हाम्रो पनि यसो।
छोरी ज्वाइँले
लु है। अब बाबा र मम्मी मात्रै दुईजना मात्रै हुँदा त कुखुरा काटेर खाने कुरै हुँदैन, त्यो मनै पनि लाग्दैन होला बाबा मम्मीलाई, होइन मम्मी? अनि त्यही भएर यी
दुईजनाले कता काटेर खाना, हामी त 100को मासु ल्यायो भने लट्टा पुगिजान्छ, किन त्यत्रो कुखुरा काट्नु।
है
100को मासु ल्यायो भने दुई साग हुन्छ।
दुईजना मात्रै भएपछि त होइन। मामा मामा दुईवटा बाउहरू त के छ, बाउ सङ्गठन, बाउ सङ्घको अध्यक्षहरू, बाउहरू। हेलो आमा, हेलो, अलिक पछाडि बस्नु त दुईजना, एकछिन दुईजना बाउहरूलाई क्याप्चर गरौँ।
हेलो जुवा, हेलो,
बस त सुने तपाईँ उता, फेरि यस्तो गर्छन्।
किन हौ? ल ल ल ल भाइ
कस्तो हुँदो रहेछ त बाउ हुँदाखेरि महसुस भनिदिनु त आज, भन्नु न दुईजना। त भन त सुनिल, कस्तो हुँदो रहेछ?
कस्तो हुन्छ र अब जिम्मेवारी वहन गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने हुन्छ नि।
अनि मेरो दाइ चाहिँ साथीहरू बिजनेसम्यान भएको छ, बिजनेस गरिरहेछ। अनि हजुरहरूले के हो,
भोलि अब भोलिको भ्लग चाहिँ दाइको बिजनेस टुर आउँछ।
हजुरहरूले भन्नुहुन्छ मेरो दाइ चाहिँ कहाँ बिजी छ, के छ, एकदमै तपाईँहरू जिज्ञासा राख्नुहुन्छ भनेदेखि चाहिँ म मेरो
ए लु मारो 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 मारो।
दाइको भन्नेवाला छु। र भाइ दिए अरे हौ, बोक्ने अरे, आफै अडिनु सकेको छैन, भाइ बोक्छु भन्छ, फेरि किचो भाइले किचो।
लु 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 अनि अनि अनि
ल है ल ल ल ल ल ल
लु लु,
लु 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 यहाँ बस।
ए मान्छे नि कलाकार छ है कि।
कलाकार होइन, ल
लु लु भाइ पनि बस।
ल ल ओके ओके ए ल ल ल
लु लु
के भन्छ के भन्छ भन्छ।
ल भाइ नलड्नु, लड्छ नि त।
अनि अरू के हुन्छ भन त है, अरू कस्तो हुँदो रहेछ?
अरू कस्तो हुन्छ र? बुढीले माया अलिक गर्दैन, बुढीले माया अलिक गर्दैन, छोरा प्रति ध्यान जान्छ होइन। राति सुत्नु पाइँदैन, राति सुत्नु पाइँदैन।
अरे बस कर, रुलाएगा क्या?
लु
अनि अनुहार
भाउजू यहाँ आउनु पर्यो।
सबै कालो सत निस्किसक्यो।
अनि अरू के हुन्छ
नराम्रो नराम्रो इङ्ग्लिसहरू प्रहार हुन्छ, नराम्रो इङ्ग्लिसहरू प्रहार हुन्छ।
भाउजू? के हो भाउजू?
कालो सत सबै निस्क्यो है।
नानी भएपछि कालो इङ्ग्लिसहरू धेरै आउनु थाल्यो,
तपाईँले उयो माया गर्न छोड्नु भयो अरे,
के यो कुरा सही हो?
माया त गर्छु, तर माया चाहिँ सरेको चाहिँ हो, माया चाहिँ सरेको चाहिँ हो।
ए हो,
त्यस्तो भन्न पाइँदैन है। बुढाको माया अर्कै हुन्छ, छोराको माया अर्कै हुन्छ।
ल ल यहाँ आउँदा आमा,
केयर र माया अलिकति यता चाहिँ बढी गएको होला क्या।
त्यो बुढाको माया र नानी आएपछि
फाल्टै हो त्यो, एउटै ठाउँमा मिल्दैन।
पहिले मेरो लुगा धोको धोइ गर्थ्यो, अहिले उसको लुगा धोइदिनुपर्छ उल्टै। म पीडित भएको छु हजुर, पीडित भएको छु हजुर।
तपाईँले नानी भएसँगै चाहिँ दाइलाई धेरै हेप्नु भयो अरे, के यो कुरा सत्य हो?
के सत्य नै हो किन होइन भन्नुहुन्छ?
हेपेको होइन कि,
सत्य हो।
लु
के सत्य नै हो किन होइन भन्नुहुन्छ?
हेपेको होइन कि,
सत्य हो।
लु,
इस सज्जन को क्या तकलीफ है भाई?
हो, मलाई त मेरो बुढीले हेर्छ।
हेपेको होइन कि उहाँहरूले गलत बुझ्नु भएको। जिम्मेवारी चाहिँ अलिकति बढेको चाहिँ हो क्या, त्यस्तो लागेको होला। जिम्मेवारी चाहिँ दिनु खोजेको हो क्या,
हेपेको भन्छ, उहाँ र हुँ हान्ने गोरु जत्तिकै हुन्छ भन्छ, के यो कुरा सत्य हो?
होइन?
होइन? मेरो बुढाको गुनासो पनि यस्तै छन्। ओ तिमी चाहिँ के छ तिम्रो चाहिँ? ल तिम्रो चाहिँ के छ?
मेरो त्यही छ, दाइले जे भन्नु त्यही कपी पेस्ट।
लु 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 लु, ल
हेपेको होइन, तपाईँहरूलाई जिम्मेवारी चाहिँ वहन गराएको हो।
तर बुढाहरूले चाहिँ यस्तो हुँदो रहेछ क्या। पहिले भनेको चाहिँ अब सबै हाम्रो फोकस भनेको बुढाप्रति हुन्थ्यो भने होइन, अब बुढा भनेको त त्यो मतलबै हुँदैन क्या बुढाको त, हो कि नै भन्नु त भाउजू, मतलबै हुन्न क्या।
त्यस्तो मतलबै हुँदैन हौ। माया भन्ने कुरा छँदैछ होइन, तर त्यस्तो मतलब हुँदैन क्या।
अँ
त्यसो भने हामीले अर्कै बुढी खोज्दैन, त्यसो भने हामीले अर्कै बुढी खोज्दैन।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़।
के छ विचार? एकैचोटि एकै लगनमा हान्ने वैशाखमा।
अनि भाउजू सुत्न पाइँदैन।
अस्ति नै क्या, अस्ति नै त्यो भ्यालेन्टाइन डे रहेछ, मलाई थाहा पनि थिएन होइन।
अँ
भरे त सब त्यो उयो क्या, जिन्दगीमा कहिले मलाई थाहा थिएन, सबै खोदाल खदाल वहीँ सुतेको थिएँ नि त। भ्यालेन्टाइन डे आउनु कि आउनु भनेर गएको उहाँ ससुरालीमा सबै त्यो ब्याग होइन सबै खोलखाल गरेर होइन, छरपस्ट होइन खोलखाल गरेर अनि के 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 निकालेछ कि।
छरपष्ट
अनि
ए तपाईँको ब्यागको?
के केही न
ए
बा गिफ्ट आएको छ कि उताबाट कताबाट भनेर म उता धरान घुम्नु गएको थिएँ, त्यही भएर पुरै
हो भरे केही थिएन,
भरे केही थियो थिएन।
ला
थियो
थियो
के थियो के थियो
केही न केही थियो, भन्दिनँ,
भन्नु त यहाँ समाजको अगाडि।
बेइज्जत हुन्छ उसको।
लु होइन,
के थियो भन न।
फ्लावर थियो
जे भए पनि पाउनु त भएछ नि त, खुसी लाग्यो ल है।
थियो होइन हौ, मेरो लागि होइन क्या, उसको चाहिँ थियो क्या, उसको चाहिँ थियो क्या।
न त दाइ आफ्नै लागि
ए तपाईँको लागि थिएन?
अँ
त्यस्तो नगर है, केही न केही त दिनपर्छ भ्यालेन्टाइन डेमा, आश हुन्छ
त्यही त।
मैले दिएको त 3.5 केजी सुन्तला दिएको थिएँ।
एनिभर्सरीमा। ल हो कि नै भाउजू, आश हुन्छ कि केही ल्याइदियो कि भन्दा, त्यही भएर त अरू बेला त झोला खोल्नुहुन्न थियो होला नि त नि।
हो
अनि ल है साथीहरू, घर घरको कहानी। अनि मेरो दाइ चाहिँ भर्खरै अफिस होइन भाउजू, अफिस गएर आउनुभएको।
अफिस नै होला,
अनि उहाँ चाहिँ अहिले एकदमै उसमा बिजी हुनुहुन्छ। हजुरहरूले कमेन्ट गर्नुभयो भनेदेखि चाहिँ के हो, केमा गर्नुहुन्छ, कसो गर्नुहुन्छ, दाइले के गर्नुहुन्छ, हजुरहरूलाई जिज्ञासा लाग्यो भने चाहिँ हामी भोलिको भिडियोमा भन्छौँ।
पुरा दाईको अफिस टुर,
अनि अफिस टुरै गराउँछौँ।
अफिस टुरै गएको छु भनौँ न।
अनि यो चाहिँ कतिजना हजुरहरूलाई पनि हेल्प होला होइन, भोलिको हजुरहरूले कमेन्ट गर्नुभयो भने हामी दाइको अफिस टुर गराउँछौँ है त साथीहरू। कि के भन्नुहुन्छ भाउजू यस विषयमा?
कमेन्ट गर्नु भने चाहिँ गराइदिनु।
गर्नु है, यो त गर्न पनि पर्छ।
दाईसँग उहाँ चाहिँ त्यहाँ चाहिँ फोटो पनि छ है।
स्योर। अँ मेरो भाउजू र
मैले मेटाउनु लाग्यो त।
ए हो त,
ए तपाईँले मेटाउनु लानु भएको? किन मेटाउने हो आफ्नो त?
त्यो के अति गर्नु,
त्यही त मैले यसरी
बोर्डमा चाहिँ किन फोटो हाल्नु भनेर कराइदिएको थिएँ मैले, स्प्रे हाल्नु भएछ।
ए बिचरा, ठिकै छ त, ठिकै छ त नि।
न त परेड चिनिन्थ्यो नि त।
एक डबकै खाना देख्न सक्नुहुन्छ यहाँनिर। चट्ट यति खाएपछि चाहिँ नानीलाई पनि मजाले दुध आउँछ। लोकल कुखुराको सुप, तीमाथि मुला लगाएर, हजुरहरूले मुला लगाएर मुलाको कम्बिनेसनमा लोकल सुप खानुभएको छ कि छैन साथीहरू? यस्तो मिठो हुन्छ, अर्कै छुट्टै टेस्टका। यो मुला लगाएर खायो भनेदेखि चाहिँ मलाई कस्तो पहाडको याद आइहाल्छ, जाडो जाडो चिसो चिसो सट्टसँगले। अनि भाउजू उयो पनि मिस गर्नुभयो नि, के अरे सोप पनि नि। अनि सिन्कीको अचार खामै, म त खाएँ।
अमुलहरू पनि लुटेछ त।
सिन्की अचार के छ विचार।
दुधीवटालाई मैले हेर्न पर्यो भने नि साथीहरू, म त राम राम राम। हामी दुई भाइ वे लु ताराबाजी लोइलो गरौँ यहाँ, लु ताराबाजी म बोलाइदिन्छु ल। ताराबाजी लोइ लोइ मामा आए गोडा। ल नानी एन्ड बाबु। सो गाइज, आजको हाम्रो दिन चाहिँ यसरी नै बितायो। अनि thank you so much everyone. हजुरहरूले चाहिँ हामीले हिजो मम्मीलाई गरेको प्र्याङ्क भिडियो चाहिँ एकदमै मन पराइदिनु भयो। अनि हजुरहरूलाई एकदमै मोड फ्रेस भयो। मलाई कस्तो खुसी लाग्छ कि यस्तो यस्तो कमेन्टले चाहिँ। म आज एकदमै मेरो दिमाग ह्याङ भइरहेको थियो, मोड अफ भइरहेको थियो। तपाईँको भिडियो हेरेर चाहिँ मलाई मोड फ्रेस भयो, मलाई आनन्द भयो। एटलिस्ट तपाईँको भिडियोले हाँसेँ, मलाई एकदम फ्रेस फिल भयो भनेर यस्तै यस्तै प्रतिक्रिया पाउँदाखेरि चाहिँ साँच्चीकै ओहो, मेरो भिडियोको कारणले गर्दा उहाँहरूको फेसमा एउटा हाँसो आउन सफल भयो भन्ने जस्तो मलाई पनि खुसी लाग्छ यस्तो यस्तो प्रतिक्रियाले चाहिँ। Thank you so much everyone. अनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you lots of my.